मलाई लाग्छ नेपाली कांग्रेसको बुद्धिमा के भएको म थाहा छैन, आफ्नो मृत्युको बाटो आफै रोज्दैछ क्या। भनौँ न, रिस कहाँ छ तर फेर्न अर्को ठाउँमा खोज्दैछ। त्यसैले यसलाई हामीले अझै समावेशी बनाउन खोज्दैछौँ। उहाँहरूले के भन्नु, यसले कारणले पर्मानेन्ट त्यो इस्टाब्लिस राजनीति थाइतो भएन भनेर जुन बुझाउँदैछ, गलत भाष्य निर्माण गर्न खोज्दैछ, त्यसलाई पनि हामीले प्रतिरोध गर्न खोजेको।
उहाँहरूले त के भन्दै हुनुहुन्छ भने अब थ्रेस होल्ड सङ्घमा 3% र प्रदेशमा 1.5% जे छ त्यो बढाउने भन्दै हुनुहुन्छ। त्यो बढाउने भन्ने बित्तिकै त्यसको तयारी वा बहस जे जति सुरु भएको छ त्यसका आधारमा तपाईँहरू आफ्नो अस्तित्व जोगाउनु पर्ने भयो भनेर लौ न एकै ठाउँमा आउँ भनिराख्नु भयो होइन?
अब यसलाई दार्शनिकी हिसाबमा हेर्ने हो भने ल यसलाई मेरो र तेरो भन्दा पनि हामीले राजतन्त्र विरुद्ध किन लड्यो? मल्टिपार्टी सिस्टमको लागि लड्यो हो। मल्टिपार्टी सिस्टम भनेको के दुई पार्टी हो? मल्टिपार्टी यदि हामीले सिद्धान्त, मलाई लाग्छ नेपाली कांग्रेसको बुद्धिमा के भएको म थाहा छैन, आफ्नो मृत्युको बाटो आफै रोज्दैछ क्या। कम्युनिस्टहरू त एकदलीय व्यवस्थामा विश्वास गर्ने हो, उनीहरूको सिद्धान्त बाटो जाने त्यही हो। तर कांग्रेस जतिको पुरानो पार्टी र त्यसका नेतृत्वलाई के भएको म बुझ्न सकिरहेको छैन। यसमा सबभन्दा पीडित कोही हुन्छ भने अहिले त उसलाई लाग्छ यिनीहरू होला, तर वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा यसको मार कसैले सबभन्दा बढी खेप्नुपर्छ भने त्यो नेपाली कांग्रेस हो।
नेपाली कांग्रेस त सत्ता पर्खिराखेको छ, कहिले आफ्नो हातमा सत्ता आउला भनेर।
होइन, यो त यो क्षणिक लाभ र हानिमा मुलुकको स्वार्थलाई त तपाईँले राख्न सक्नुहुन्न नि। मुलुकको स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने हो भने नेपाली कांग्रेसले जे विचार, सिद्धान्त र राजनीति आधारमा निर्माण भएको छ त्यसको अहिले कत्लेआम गर्न खोज्दैछ। मल्टी पार्टी बीपी कोइराला त्यत्रो आफ्नो जेल जीवन होइन, प्रधानमन्त्री छोडेर सम्झौता नगरेर त्यसैको लागि बसेको होइन। त्यसैले अहिले यो जुन प्रोभिजनको कुरा गर्दैछ त्यो त मल्टी पार्टीलाई एउटा बन्ध्याकरण गरेर टु पार्टी सिस्टममा लान खोज्दैछ।